गुड मर्निङ जोरले, अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ आज रातभरि बिरामी भएर बल्ल बिहान चाहिँ सन्चो भयो, चिसो लागेर। अनि त्यही भएर अनि बिहानै उठ्ने बित्तिकै म चाहिँ स्या स्या हुँदै चोकतिर कुद्दैछु। किन कुद्दैछु भन्दाखेरि चाहिँ हाम्रो खुसी बोका डोर्याउँदैछ। अनि म चाहिँ यहाँ लुगा बोकेर हामी चाहिँ मामा घर हिँडेको आज। ल, हाम्रो मावलोमा चाहिँ जेठा मामाको बिहे छ कि, मेरो मम्मीको दाजुको। अनि त्यसपछि यस्तो जन्ती जाने बिहे त होइन, यसो त्यही टिको टालो कि के भन्ने छ। अनि त्यही भएर मम्मी चाहिँ हिजै जानु भइसक्यो, अरन्टुका बिहानै गइसक्यो। अनि खुसी र म चाहिँ अहिले जाँदैछौँ। यो बोका चाहिँ लानुपर्ने अरे मम्मीको भाग, अनि त्यही भएर त्यो बोका लिएर जाँदैछौँ। चोकमा गएपछि हामी गाडी भेट्छौँ अनि गाडीमा जानेछौँ। आन्टीहरू पनि जाने भन्दैछ, अनि जान्छु। मलाई एकदम चिसो लागेर साथीहरू, चिसो बोल्नु पनि सकेन स्या स्या भएर। अनि सब कसरी हेर्छ, मम्मीले हिजो लगिसक्नु भयो। अनि हाम्रो भाग चाहिँ आज यो बोका लिएर जाने थियो, त्यही भएर बोका डोर्याउँदै डोर्याउँदै जाँदैछौँ हामी चाहिँ। खुसी रातो लुगा लाएर जाँदैछिन्, कपाल पनि कोरेको छैन, माउलोतिर गएर कोर्ने, किनकि बिहान ढिलो उठियो अनि ढिलो ढिलो रेडी हुनुहरू पनि ढिलो भइसक्यो। गाडीले फोन गरेको गरेको, त्यही भएर हामी चाहिँ हिँड्यौँ। साथीहरू, आज चाहिँ हाम्रो भ्लग भनेको चाहिँ त्यो मामालको भ्लग आउँछ, बिहेको, मामाको बिहे, बुढो बिहे छ। अनि अब जान्छौँ होइन, के कस्तो हुन्छ म तपाईँहरूलाई सबै देखाउने नै छु। साथीहरू, अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। अहिले चाहिँ म बोल्न सकेको छुइनँ धेरै, त्यही भएर एकछिनमा भेटौँ ल। हाम्रो बोका चाहिँ यहाँ हुटमा बसिरहेछ, यहाँ गाडीमा लोड भइसक्यो हाम्रो बोको। यो हाम्रो चोक हो साथीहरू, हाम्रो भन्ज्याङ चोक। अनि खुसी यहाँ आएर रेडी भइसकिन्। ऊ अघि कुर्ता सुरुवाल लाएर आएको थियो, अनि फेरि अहिले यहाँ आएर पेन्ट भेस्ट लाएर रेडी भएको छ। जुत्ता चाहिँ नलाउने अरे, उहाँ खुट्टा दुख्छ अरे, कुदी हिँड्नुपर्छ नि त उहाँ गएपछि, अनि त्यही भएर। अब आन्टीहरू रेडी हुनुहुँदैछ, आन्टीहरू रेडी भइसकेपछि हामी जाने। हाम्रो बोकालाई भोक लागिसक्यो होला, हिजो त खाना खाएको थियो, आज त केही पनि खाएको छैन होला।
खाएको मकै।
मकै खायो? ए, माउलो गएर इन्जोय गर्ने हो नि त, नाच्ने हो नि त भरे। म त बिसन्चो छु, खासै बसौँ बसौँ पनि लागेको छैन, ज्वरो आउला जस्तो लाग्छ। हामी चाहिँ गाडीदेखि उत्रिसकेको छौँ। अनि यहाँ मेरो बोका, म अनि आन्टीहरू, खुसी। हामी अब माउलो आइपुग्ने बेला भयौँ साथीहरू। यहाँ छ हाम्रो मामालो। माउलोको बिहेको चहलपहल कस्तो हुँदैछ अब गएर देखाउँछु म तपाईँहरूलाई। दुईजना आन्टी, म अनि खुसी चारजना आएको गाडीमा। गाडीदेखि उत्रेर अलिकति हिँड्नुपर्छ, त्यही भएर नि हामी जाँदैछौँ। पानी लगेको होला यहाँदेखि, नाला तेर्स्याउनु भएको छ। अब अहिले खानपिनको व्यवस्था हुँदै होला। यस बेला त के हुन्थ्यो नि बिहे, त्यही टिका टालोहरू अनि सिन्दुरहरू लाउँछ होला नि, एकै ठाउँमा बिहे हुन्थ्यो। एकपट्टि मात्रै त्यही होला नि। मेरो ज्याकेट भएन नै ठुलो भइसक्यो। अब हामी आइपुग्यौँ। जाडो जाडो छ। हाम्रो मावलो चाहिँ हाम्रो घरदेखि गाडीमा चाहिँ लगभग 40 मिनट जति लाग्छ, हिँड्दै 1 घन्टा 1.5 घन्टा लाग्छ, त्यति चाहिँ लाग्छ। तर बेहुला कति भर्खर हुनुहुन्छ, बेहुलाको छोरा बुढो भइसक्यो। यहाँ चाहिँ भात पकाउनु हुँदैछ, उता तरकारी। सोध्नु नि।
भ्याउँदैन भोलि बिहान। फोन गरेर बाबु
कस्तो नि खिया लाग्यो जस्तो, त्यो यो फलामको होला नि, त्यही भएर खिया लाग्यो।
लगाइदिनु भोलि।
यता मासु काट्नु हुँदैछ, खसीको मासु। यता बिहा घर, यता हाम्रो जस्मिन, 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 जस्मिन हेर यता। मामा खोइ, मामा, मामा खोइ? के गर्नु, नानीको आमा भएपछि कतै हिँड्दा पनि सुख छैन। बिचरा हाम्रो अरनीलाई जस्मिनको लुगा धुइदिँदैछ।
सबै ल्याएको सबै लुगा त्यति मात्रै राखेको।
हो र? अरू छैन अब लुगा?
एउटा सुरुवाल मात्रै छ, सबै लाएर फोहोर बनाएको।
राम राम।
ऊ यति कति धोएर सुकाइदिइसक्यो।
कान्छीलाई त कुटे खान्छ नि कान्छीले, मजाले निचार सुकाइदिए सुकोस् अहिले एकछिनमा।
मजाले
अहिले मगर ड्रेस नल्याइदिएको यसको।
ल्याएर जाँड गइदिनु भयो भनेर बिर्सेछु, तपाईँलाई फोन गरेर ल्याउनु खोजेन, तपाईँहरूलाई आइपुग्यो देखाउन।
यहाँ चाहिँ जाँड बन्दैछन्।
कति बाक्लो छानेको छ यो मान्छेले।
खाएपछि त बाक्लो त खाने हो त होइन बोजू?
सुन्ने भए त सुन्दैन त, कति बोल्नु त।
ए आमाले चाहिँ उन्नु भएको माला, म माला उनेको हेर्न आउनु पर्यो। ल यहाँ चाहिँ हाम्रो आमाले माला उन्नुहुँदैछ बेहुला र बेहुलीको लागि।
ल म खिचाइदिन्छु।
देखाइहाल्नु पर्ने भन्नु अरे। कति सिम्पल नि, राम्रो दुबोको भए कति राम्रो हुन्थ्यो नि।
यो झन् ऊ हुन्छ नि, म त उन्नै जान्दिनँ।
हामीले त माइलाको बिहामा ल्याएको थियौँ नि माला त्यत्रो, त्यो त 1800 भन्दो रहेछ चतरामा।
महँगो महँगो सामानहरू लाएर बिहा गर्नुपर्ने होइन। कति छिटो बुनिसक्नु भएछ त।
सिम्पल बुनेको।
जन्ती जाने बिहे भए झन् कति रमाइलो हुन्थ्यो होला।
जन्ती लाने अरे ऊ मन्दिर।
कता? कहाँको मन्दिर?
ए ऊ त्यहाँ छ त मन्दिर बनाएको छ।
कहाँ?
ऊ यहाँ के अरे उयो क्या शिवजीको मन्दिर बनाएको छ त नि।
ए कुसगाउँमा त्यहाँ लाने अरे?
छोरा मालदेवी त्यसो भन्दै थियो, छोरा चाहिँ तमासा देखाउँछ भन्दै थियो।
ए घरमै सक्दा भइहाल्यो नि त नि, होइन र?
बुढो चाहिँ होइन, जन्ती जानु र हल्ला आएको अरे।
ए त्यसो भए त जाउँ न त। नगर न, चार्ज छैन क्या त्यहाँ मोबाइलमा, सकिहाल्छ। बोही के गर्नु भएको? हाम्रो बोही र मोही चाहिँ तन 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 गर्नुहुँदैछ। हाम्रो मम्मीको मम्मी, मम्मीको बुवा यता हुनुहुन्छ।
मसला पनि बोकेको रोटी।
तल आउनुहुने को हो मुई? मुई तल आउनुहुने पाहुना को हो? कहाँको पाहुना आउनु भएको तल भनेको?
आमा मसला खै हौ, मसला।
यताबाट राम्रो आउँदैन। कति केजी छ यहाँ त? राम राम राम।
यो के कति हो भने
हामी पालै पालो सुँगुरको मासु पकाउँदैछौँ।
पाले पालो अरे भिडियो।
हो त होइन, भिडियो बनाउनु मात्र होइन नि, मैले नै काम गरिरहेको छु। कस्तो नबोलिकन गर्नु जस्तो। गोरे दाजु त काम नै गर्नु
बोल भन्।
धेर बोल्नु हुँदैन त। ऊ लड्दैछ त्यो जस्मिन। जस्मिन हेर्न जस्मिन है, त्यसले लुगा फोहोर बनाउँछ। यहाँ आइज।
मामाको बिहे चलाउँदैछु।
ओइ भाइ,
यहाँ चाहिँ सबै काम हुँदैछ। यो चाहिँ म कुट्दैछु एउटा हातले।
ब्लगर हो ब्लगर हो?
हजुर होइन,
अनि राणा सरकार भनेर त्यहाँ सर्च गरेर हेर्नु न।
होइन, यसो भिडियो बनाइहेरेको बिहाको भिडियो। प्रियङ्का खुर्सानी खाइदियो एउटा।
कुर्सीमा बसौँ न अङ्कल, कोट प्यान्ट लगाएर नेता जस्तो भएर उभिएको उभिए गर्नुहुन्छ।
त्यही त।
आसन ग्रहण गर्नु, यस्तो गर केटा हो भन्नु, त्यहाँ गएर माटोलाई भोट हालेन भाइले। यो त घन्टीलाई भन्दै थिएँ।
सबैजना माटोलाई हाल्ने भोट।
माटोलाई हालेर के गर्ने, यो खेती उब्जाएर खानु पर्छ।
परिश्रम गर्नुपर्छ नि, मेहनत गर्नु पर्यो, श्रम।
सबैजना उर्ले छन् यसपालि माटो र घन्टीमा।
माका एक्लै भएको थियो माटै जम्मा दुईजना सपोर्टर आएछन् र झन् अलिक साथ आयो।
हल्का सम्पर्क होइन माटो चाहिँ।
हामी सबैको हो नि, के घरको सामानको मात्रै हुन्छ।
बालेन शाहको घन्टी।
रविको हो घन्टी, बालेन शाह सपोर्टर। अहिले केटोले के गर्छ?
उत्तर लगाऊ त भन्छ यहाँ।
बालेन शाहको यो
हाम्रो गाउँमा त एमाले र माओवादी मात्रै छ।
उत्तर लगाऊ त भन्छ।
हजुर यो
उतो हजुर
यसपालि त भोट चेन्ज गर्छन् होला नि त।
यहाँ हाल्दैन। यो तरकारीको लागि होइन?
यो शुभ कार्यमा चुनावको कुरो नगरौँ होला हौ भान्जी।
होइन, चुनावकै माहौल छ, चुनावकै त कुरा गर्ने हो। ल म चाहिँ यहाँ सुकमेल र यो के भन्छ ल्वाङ भुट्दैछु तरकारीको लागि। अनि यता हाम्रो आमैले यहाँ खसीको मासु पकाउनु खोज्नुहुँदैछ। अनि उता काम नगरिकन बसेको बसेको। मेरो बहिनीको, ए बहिनीको अरे मेरो मम्मीको माइली बहिनी, मेरो छ्यामी।
पानीमा आमा। अनि यहाँ चाहिँ म ल्वाङ सुकमेल भुट्दैछु, यो मासुमा हाल्नु लारे।
हाम्रो मेनकाले कुरा गर्दै थियो, अनुले रोटी सोटी पकाएर रक्सी बार्दैछौँ मामाको बिहा भनेर आएको थियो अरे।
के भन्ने
अनि मलाई फोन गरेर सोध्दै थियो,
फेसबुकमा हालिरहेको थिएँ नि त मैले।
भाइ को माइजू आउनु नपाएको गाडी नपाएको।
हाम्रो माउलोको सुर्ती बारी साथीहरू, यो सुर्ती
आज मेरो बिहानीको सुरुवात आफ्नै करिसा बारीमा फलेको सुर्तीबाट भएको थियो।
सुर्ती अहिलेको जमानामा नि सुर्ती रोप्नु हुँदो रहेछ हाम्रो माउलोमा। यहाँ हेर्नु सुर्ती, किनकि हाम्रो माउलोको बहिरो हजुरआमा मुइले चाहिँ उयो खानुहुन्छ नि त, के अरे बेडीमा पात, बेडीमा सुर्ती बेरेर खानुहुन्छ नि त, चुरोट खानुहुन्न, त्यही भएर क्या। कस्तो राम्रो हेर्नु न, सिक्ने अब एक्लै आमा भएको मिलाउँ है।
सिक्दिनँ हामी त खाँदिनँ।
इलारा खान्छ पट्ट पट्ट बडा भर्ने काम निस्के
ल साथीहरू, मैले चाहिँ साडी लगाइसकेँ अनि पुरै ब्ल्याक साडी लगाएको छु, ब्लाउज पनि ब्ल्याक, अनि त्यसपछि साडी पनि ब्ल्याक। तर यहाँ खासै त्यो भएको छैन क्या, मेकअप गर्नु आउँदैन, किनकि म मेकअप नगर्दा पनि राम्रै देखिन्छु अरे क्या मेरो बुढाले भनेको। आफूलाई साडी लाउनु आउँदैन, बिचारी बहिनीले लगाइदियो कि उसले। अनि टुका यहाँ देखाइदियो त मलाई, यहाँ पुरै साडी लाउँदाखेरि कस्तो देखेको छ भनेर कमेन्ट पनि गर्नु ल। तर के गर्नु, हावा आयो, हावा बिगार्दै गयो बिगार्दै गर्छ। फोटो बल्ल बल्ल खिचिसक्यो। अब टिकटक बनाउनु अलिअलि बाँकी छ, त्यसपछि त फटफट फुकालेर राख्ने हो। खासमा यो साडी लाउनुको रिजन चाहिँ मेरो के थियो भन्दाखेरि फोटो खिच्नु र टिकटक बनाउनु मात्र हो। अब नि चारजना मात्रै हुन्छ त, खै मालडे
बसौँ त लु, खाने जति सबैजना बसौँ त।
बिहे खानु पायो भने यत्रो चाहिँ खानु हुँदैन थियो क्या फेरि सानो दिदी। अब हामी पनि खाने,
मासु खानुहुन्थेन?
अनि बिहे खानु आएको भन्दा पनि यत्रो यत्रो खानुपर्छ त नि।
खानै त आएको अनि
ए म थोरै मात्र हाल्यो है। अब चाहिँ बिहे खाने। ए हात धुवा। सरू चाहिँ एक्लै बसेर मलाई एक्लै बनायो भन्दै रुँदैछ फेरि।
भात खाँदैछ त चाहिँ अहिले।
भनेको त एउटै हो मान्ने।
लुगा पनि हेर्नु न।
म यत्रो यत्रो त मलाई कहाँ खानु सक्छु राम्रो।
मलाई पनि त बढी
लुगा धोइदिनु।
यत्रो होइन हो, अलिक थोरै थोरै खाने हौ।
यता आएर
अँ हरियो न हरियो पो देख्दो रहेछ यसले त।
मलाई पनि एउटा
झोल नल्याऊ है नानी, झोल नल्याऊ।
हड्डी हरियो भयो त
खाऊ न। ड्यु चाहिँ खाऊँ अलिअलि। ए ड्यु होइन, स्प्राइट छैन।
छ होला, हेर्नुपर्छ।
ल भाइको हातबाट खाऊँ त अब।
हजुर
ल हामी खान्छौँ अब,
दी भयो तिन त।
मामाको बिहे खान्छौँ अब अरे क्या।
छैन भने होस् नदिनु।
अब त जाडोमा बहिनी तिमीलाई झोल रस
को हेरेको दाजु मलाई अरूलाई
बोसो थलक्क
अब साडी साडी सातो कहाँ काम हो
मिठो छ, अलिक खरल खरल हुने।
तपाईँलाई नै म आएको हो भाइ।
हो त।
अलिक के भएर अलिक नमिठो भएको,
ए फुको भयो नि त, हामी बुढी मान्छे त गोलो गिलो गिलो खान्छ त्यही भएर।
अलिक नमिठो भएको छैन।
त्यसो नभन्नु न, मिठो छ।
माछा भएको कहिले खाने
पाहुना आएपछि मिठो छ भन्नुपर्छ क्या, नमिठो भयो नि।
मलाई पनि दिउ,
राँगा छैन त यहाँ।
मलाई पनि दिउ।
बिउ त
चाखा उसको
यो हरियोले
बोला माग न, यसलाई पनि दिउ
यहाँ
अनु नखाने सेतो दिउ मिठो नगुलियो नगुलियो बाहिर।
के अहिले खाने?
म त अस्ति यसो सुँगुरको मासु खान्न भनेर बल्ल नानीको भएको छ।
मैले पर 18 महिना छोडेँ।
म त फुकेर निको भयो।
सञ्चना लेखा तम्मा फुर्तिलो।
म त तिरपल नै आँखा बिगारेर
कुन दाजु? ए बोइ।
आँखै रिङ्गटै चलायो।
खै कसले हँ? खै।
भिडियो गरिरहेको।
Hello everyone, good morning साथीहरू। हामी चाहिँ अहिले घर पनि आइसकेका छौँ। हिजो रातभरि नाचेर नाचेको हेरेर चाहिँ अनि अब थकित भयो, त्यही भएर भ्लग इन्ड पनि गर्नु पाइएन। अब दिनभरि पनि गीतहरू बजिरहेको कारणले चाहिँ अब थाहा छ तपाईँहरूलाई होइन, गीत बजेको यो युट्युबमा हाल्यो भने चाहिँ कपिराइट लाग्छ भनेर त्यसैले मैले खासै धेरै भिडियोहरू पनि बनाउनु पाइनँ। अब जस्तो बनाएँ त्यस्तै नै हेरेर अहिलेसम्म चाहिँ हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद। म चाहिँ आज बिहानै उठेर चाहिँ अनि मावलोदेखि चाहिँ घर आइपुगिसकेको छु। अब भने म बिदा हुन्छु, अर्को भ्लगमा भेटौँला। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। Bye bye, love you.